केनेसितम पतति प्रेषितम मन केन प्राण प्रथम पति युक्त केनेसितम वाचमिमं वदन्ति। कसको आश्रयमा म बोलिराखेको छु, कसले मेरो वाणी पैदा गरिराखेको छ, त्यसलाई खोजी गर। अनि ब्रह्म छैन, भगवान छैन, होइन भन्ने कुरो त्योभन्दा पछाडि गर्नु। कसले मेरो आँखामा बसेर हेरिराखेको छ, आँखाले देखेको भए त शरीर छोडेपछि नै पर्लाक परेको आँखा त थिए नि, ती आँखा देख्दैनन्, तिनै आँखा फेरि अर्को जीवन्त शरीरमा लगेर हालिदियो भने देख्छन् नि, फेरि आँखा झिकेर दान गर्ने चलन छ नि। आखिरी आँखाले देखेको होइन रहेछ, आँखाभित्र बसेर देख्ने, कानभित्र बसेर श्रवण गर्ने, नाकभित्र बसेर गन्ध ग्रहण गर्ने, जिब्रोभित्र बसेर रस ग्रहण गर्ने, मनभित्र बसेर मनन गर्ने, अनि बुद्धिभित्र बसेर बोध गर्ने, अहङ्कारभित्र बसेर अस्मिता, अहम अहम म हुँ भन्ने अस्मितालाई स्वीकार गर्ने कुरोलाई पहिले खोजी गर, अनि मात्रै तिमीलाई त्यो भन्ने अधिकार हुन्छ कि ब्रह्म छैन, ब्रह्म होइन, भगवान होइन, श्रुति होइन भन्नुहोस्। तपाईँ बिना सिद्धिको आफूले नपढिकन, आफूले नबुझिकन, आफूले त्यो शास्त्रको अध्ययन नगरिकन, विज्ञानपरक ढङ्गबाट नबुझिकन तपाईँलाई अधिकार हुँदैन। जसरी मलाई डाक्टरी औषधि बेच्ने अधिकार छैन नि, म डाक्टरी औषधि बेच्न सक्दिनँ, म गएर कहीँ पनि घर बनाउने ठाउँमा गएर चाहिँ नक्सा बनाउन सक्दिनँ नि, बनाइदिन सक्दिनँ। होइन, अनुभव गरे सुरुमा यस्तो यस्तो हुन्छ भन्नसम्म सक्छु। डाक्टरी औषधि पनि कसैलाई अनुभवको रूपमा त्यो दबाई खाऊ भन्न सक्छु, तर त्यहाँ चाहिँ त्यो सिग्नेचर गर्न सक्दिनँ नि मैले, किन भन्दा त्यसलाई मैले विज्ञानपरक ढङ्गबाट मैले पढेको छैन। त्यस्तै प्रकारसँग गुरुको मुखबाट वेदान्त विज्ञान समुचितार्थ त्यो चाहिँ विज्ञानको रूपमा त्यसलाई मैले अध्ययन गरेको छैन भने न त त्यहाँ टिका टिप्पणी गर्ने मलाई अधिकार रहन्छ, न त हो भन्ने अधिकार छ, न छैन भन्ने अधिकार छ। मैले त्यो विद्या पढ्नुपर्छ, त्यो विद्या जान्नुपर्दछ, अनि मैले त्यसलाई होइन भन्न सक्दछु, त्यसलाई हो भन्न सक्दछु, त्यो मलाई अधिकार रहन्छ। जसलाई अधिकारै नभएको विषय भएको हुनाले तपाईँ बिना आपत्ति नै पारब्रह्मको अनि परब्रह्म परमात्मा कहाँ कहाँ हुनुहुन्छ, भगवानको फलाना ठाउँमा धाम छ, 14 लोक ब्रह्माण्ड कहाँनिर छ, अतल छ वितल छ, तपाईँलाई यो भन्ने अधिकार छैन कि जबसम्म ब्रह्मको स्वरूप थाहा छैन। ती सारा कल्पना ब्रह्ममा चाहिँ गरिएका हुन्। तास्ते प्रेत्या विगच्छन्ति एकै चात्म आत्महनन गर्नु भइराखेको छ तपाईँले, त्यो आत्महनोजना, त्यो आत्मालाई हनन भइराखेको छ। तपाईँले त्यो आत्मतत्त्व जान्न सक्नुहोस् अनि अरू कुरो पछाडि गरौँला। आत्मतत्त्व जानेपछि अरू कुराहरू पछि छ हामीले गर्नुपर्ने। अब आत्मा नै नजानिकन, वस्तु नै नजानिकन, ज्ञानै नभइकन त्यही आत्मतत्त्वको विषयमा एउटा श्लोक तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय, आदि कवये मुह्यन्ति यत सूरय भन्नुहुन्छ व्यासजी। कस्तो छ भन्दा त्यहाँनिर बडा बडा ज्ञानीहरू अथवा यसको धेरैवटा अर्थ लाग्छ। तेने ब्रह्म हृदय आदि कवये, यसको अर्थ लेख्दै लेख्दै श्रीधर स्वामीले श्रुतिको चाहिँ मन्त्र प्रयोग गर्नुभएको छ। यो ब्रह्माणम विदाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै तमदेवम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणम महं प्रपद्ये। तेने ब्रह्म हृदय आदि कवय, यो ब्रह्माणम विदधाति पूर्वम, यो ब्रह्माण्ड जुन बेलामा विदधाति, यसको चाहिँ नि विधिपूर्वक इच्छा प्रकट इच्छाबाट बनाउनु भयो भन्ने श्रुतिको आदेश छ। इच्छालाई इच्छेतेर नाशब्दम भन्ने फेरि सूत्रको आदेश छ। परमात्माले किन इच्छा गर्नुभयो भन्ने हामी प्रश्न गर्न सक्दैनौँ, त आखिर किन गर्यो भन्ने प्रश्न बन्दैन। त्यहाँनिर इच्छाबाट गयो भन्ने एउटा थ्योरी बनाउनु भएको हो। अनि तेने ब्रह्म हृदय आदि कवये, पहिलो शरीरधारी अथवा ब्रह्मालाई उत्पन्न गर्नुभयो अनि अक्षरलाई उत्पन्न गर्नुभयो अथवा अक्षरको कल्पना गर्नुभयो अनि यो ब्रह्मज्ञान दिनुभयो। आदि कवय जुन के थियो, के दिनुभयो भन्दा ज्ञान दिनुभयो, त्यसैको नाम वेद हो। जुन परमात्माले सृष्टिको आदिकल्पमा आफैबाट कल्पना गरेर अक्षरको कल्पना गरेर जुन आफ्नो ब्रह्मज्ञान सर्वप्रथम अक्षरलाई बताउनु भयो। अक्षर अज्ञानी थिए भन्यो नि अघि नै, भने बृहदारण्यको उपनिषदबाट अक्षरको अज्ञान थियो, अक्षरलाई आफ्नो महिमा बताइदिनु भयो। सो शुद्ध अक्षरको नै अक्षरातीत के महलमे प्रेम ईशक वरत। प्राणनाथजी आज्ञा गर्नुहुन्छ, अक्षरातीत परमात्माको जुन स्वरूप छ, परमधाम स्वरूप छ, त्यो परमधाममा के के कुरा हुन्छ भन्दा सो सुधा अक्षरको नै भन्नु पनि श्रुतिले पनि यही कुरो भन्नुभएको हो नि, अक्षरलाई ज्ञान छैन भन्नुभएको हो नि। अक्षरलाई पनि ज्ञान छैन भने तपाईँ बुद्धिले जान्दछु, बुद्धिमा बसेर जान्दछु भन्नुहुन्छ भने तपाईँको अभिमान हो, तपाईँको अभिमान बाहेक केही पनि होइन। त्यसैले अक्षरातीत के महलमे प्रेम ईशक वरत, त्यहाँनिर प्रेमको चाहिँ जुन महिमा छ, जहाँ प्रेमको जो स्वरूप छ अथवा अक्षर ब्रह्मले जुन परमात्माको प्रेम महिमा छ, प्रेममय महिमा छ, त्यो जान्न सक्नुहुन्न रे। कुनै विध केली करत अथवा आफ्ना वेदस्तुतिको चाहिँ पहिलो मन्त्रले जुन व्याख्या गर्न खोजिएको चिज थियो त्यसलाई जान्नुहुन्न, अक्षरले जान्न सक्नुहुन्न। मुह्यन्त्यत सूरय, अनि कसले जान्दैनन् भन्दा बुद्धले जानेनन् भन्नु परेन नि, नजानेर भएरै अनि अभाववादी सिद्धान्त लिनुभयो अथवा किन लिनुभयो त्यो विषयमा उहाँले स्वीकार गर्नु भएन भन्ने वैदिकहरूले चाहिँ अथवा बुद्धिस्टहरूले नै आफै भन्नुहुन्छ, हामी ईश्वरवादी होइनौँ, हामी आत्मवादी होइन, परमात्मावादी हामी होइन भन्नुहुन्छ। किनभने हामीले अरूलाई भन्न सक्दैनौँ, अरूलाई भन्दा त्यसलाई चाहिँ अध्यारोप भनिन्छ, आरोप लागेको भन्छ नि, दोष लागेको भनिन्छ नि। उहाँहरूले स्वयं नै अभाववादी सिद्धान्त हो हाम्रो। जैनहरूकोमा गएर पनि मैले एकपल्ट भनिराखेको थिएँ, जुन बेलामा हाम्रो नेपाली धर्म संसद भन्ने गठन गरिराखेको थियो, त्यसको चाहिँ एउटा मेम्बर थिएँ म पनि सदस्य। त त्यतिखेर एउटा सभा भवनमा मैले बोल्ने बेलामा सर्वप्रथम भनेको थिएँ, वेदोखिलो धर्ममूलम, सम्पूर्ण जसले जेसुकै व्याख्या गरे पनि यो ब्रह्माण्डका जति पनि धर्म छन् सबको आधार वेद नै हो, प्रणवबाट नै वेदको खडा भइराखेको भनिराखेको थिएँ। मलाई बडो सम्मानपूर्वक त्यो सभामा बोलाउनु हुने, मलाई सदस्यमा प्रस्ताव गर्नुहुने महानुभावलाई एकदम ननिको लाग्यो। म आश्चर्य त्यो कुरा मैले पनि जिन्दगीभरि। उहाँ अहिले चाहिँ परलोकवासी भइसक्नुभयो। नेपालमा चाहिँ उहाँको नामबाट चलेका धेरै चिजहरू हामी प्रयोग गर्दछौँ। बिहान मात्रै मैले आँटा पछेर उहाँको नामको आँटाबाट खानेकुरो खाएर आएँ, रोटी खाएँ। त हामीले अनेक चिज पाउँदछौँ। त्यति महान उद्योगको धनी, बडो चाहिँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँले धेरै ननिको मान्नुभयो अनि भन्नुभयो आफ्नो आफ्नो सिद्धान्त आफैलाई महान छ, तपाईँको वैदिक सिद्धान्त तपाईँलाई निको लाग्छ भने तपाईँ वैदिक सभामा गएर त्यसको गुणगान गाउनुहोस्। यो सार्वजनिक सभामा हाम्रो पनि तन्त्र छ, हाम्रो पनि चाहिँ अब यो आगम छ भन्नुभयो, अगम छ भन्नुभयो, अनि आगम छ भन्नुभयो। अगम त वेदको नाम हो, निगम पनि वेदको नाम हो, तर तन्त्रलाई चाहिँ आगम भनिएको छ। आगम भनिएको बुद्धिद्वारा व्याख्या गर्न सकिने, वेदको बुद्धिद्वारा व्याख्या नहुने भएको हुनाले निगम कल्पतरुर भन्यो, जहाँनिर गम नपुग्ने, बुद्धिले जान्न नसकिने, नेति नेति भने विचार गर्दा। त्यसैले नेतिको फर्मुला चाहिँ बृहदारण्यक उपनिषदले राखिदिएको हो। त्यहाँनिर सर्च गर्दाखेरि यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भन्दा भन्दै जति त्यो बाधित वस्तु पन्छाउँदा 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 जो अन्तमा रहन्छ त्यो नै परमार्थ सत्ता हो भन्नको लागि त्यो फर्मुला राखिएको हो। तेने ब्रह्मदाय आदि कवये, त्यसैले ब्रह्माण्डको सिर्जना हुनुभन्दा अगाडि बताइदिनु भएको थियो र त्यसको लक्षण, त्यो ज्ञान कस्तो हो र त्यो परमात्मा कस्ता हुन् भन्दा चाहिँ मुह्यन्ति यत् सूरय भन्ने बित्तिकै जुन विषयमा सूरयको अर्थ देवताहरू भन्ने बुझिन्छ। सूरय सुरगणा भनिन्छ नि, देवताहरूले जान्न नसकिने अनि मोहित पर्ने देवताहरूले पनि भन्ने विषय फेरि पनि कहाँ छ त भन्दा कठोपनिषदमा बताउनुहुन्छ यमराज, देवताहरूले पनि यो विषय जान्न सक्दैनन्। हे नचिकेता, नचिकेताले जुन प्रश्न राख्नुभएको थियो यमराजसँग तेस्रो वरदानको रूपमा, जति मानिस धेरै मानिसहरू आत्माको सत्ता मान्दछन् अनि मरणपछि आत्मसत्ता रहन्छ भन्दछन्, कसैले आत्मसत्ता रहँदैन, प्रत्यक्ष नै प्रमाण हो, जो देखिएको त्यो मात्रै सत्य हो भन्ने हुन्छन्। मलाई यसमा दुविधा छ, समाजमा दुविधा छ, साँचो कुरा बताउनुहोस् भन्नुभएको थियो। मुह्यन्ति सूरय त त्यहाँनिर यमराजले भन्नुभयो देवताहरू पनि मोहित छ, जान्दैनन्। अनि भन्नुहुन्छ यमराज, त्यहाँ बडो महत्त्वपूर्ण प्रसङ्ग छ त्यहाँ पनि। हेर नचिकेता, तिमीले विशाल साम्राज्य माग न, मानिस कति मरिमेर्छन् पदको लागि, एउटा चाहिँ सामान्य एउटा चाहिँ वडाको एउटा सदस्य बन्यो भने पनि मानिसको भैमाना भाँडा हुने चलन छ। आहा म त कहाँ भएँ कहाँ भएँ, सम्राट भएँ कि भन्ने भावना भइरहेको छ। आखिरी तिमीलाई त म साम्राज्य दिन्छु अथवा पृथ्वीभरिको राज्य दिन्छु, पृथ्वीभरिको शासन गर तिमी, आमामा तिमी महान बन, तिमीलाई म त्यति ठुलो विशाल साम्राज्य दिन्छु। अथवा एउटा सवारीको साधन मानिसले जब प्राप्त गर्यो भने फेरि पनि आकाशमा त उडिहाल्यो नि म भन्ने भावना हुन्छ। उहाँले भन्नुहुन्छ तपाईँलाई सुनको विमान दिन्छु, स्वर्णमय विमान दिन्छु। आखिरी सवारीको साधन सामान्य कुरो आजको जमानामा कसले खरिद गर्न सक्दैन सवारीको साधन। तैपनि मानिस के भएको छ भन्दा दुर्योधन पनि आफ्नो फौज धेर देखेर आकाशमा पुगे झैँ ती घमण्डले पृथ्वीमा थिएन खुट्टा त्यहाँ भन्ने महाभारतमा श्लोक आउँदछ। मानिसले भुइँमा टेक्नै छोडिदिइराखेको छ सामान्य कुरामा। त आखिरी नचिकेता भन्नुहुन्छ, यमराज भन्नुहुन्छ त्यति स्वर्णमय वाहन दिन्छु, सुनका रथहरू दिन्छु, सुनको विमानहरू दिन्छु तिमीलाई उडेर चाहिँ जहाँसुकै जानको लागि। अनि तिमीलाई आयु दिन्छु, कति भन्दा जति वर्ष बाँच्नु मन लाग्छ त्यति वर्ष दिन्छु, आयु दिन्छु, सम्पत्ति दिन्छु। अनि तिमीलाई अनेक प्रकारका नारीहरू, केटीहरू, एकदम जवान जवान कुमारीहरू, किशोरीहरू दिन्छु। अनि धेरै हजारौँ लाखौँ करोडौँ चाहियो भने दिन्छु। अनि के गर्नु त्यति धेरै दिएर भन्दा त्यस्तै प्रकारको तिमीलाई शक्ति पनि दिन्छु, तिमीले विषयको चाहिँ उपभोग गर्न सक्छौ। अथवा अरू पनि मैले जे तिमीलाई बताइराखेको छु, लोभ्याइराखेको छु दिनको लागि, मैले भन्न जानिनँ, तर तिमीले सम्झेका मैले नसम्झेका केही पनि कुरा छन् भने तिमी माग, त्यो पदार्थ दिन्छु। तर यो जुन ब्रह्म ज्ञान हो त्यो तिमीलाई म लिएर के गर्छौ, तिमीले कसले तिमीलाई सम्मान गर्छ? नाति गोत्रीय बन्धुले, नातिले हेला गरिहाल्छ, गोत्रीय बन्धुले हेला गर्दछ, भाइ भतिजाको हेला गर्न थाल्दछन्, आफन्तले हेला गर्न थाल्दछन्, सबैले घृणा गर्दछन्, केही न केहीको केही त गरेर मैले यत्रो गरिसकेँ भन्ने सबैलाई हुन्छ। आखिरी श्रुतिमा बताइएको छ श्रोत्रियस्य चाकामहस्तस्य, तैतरीय उपनिषदमा जहाँनिर तारतम्य ज्ञानको व्याख्या भइराखेको छ। ब्रह्मविद आपनोति तत्परम, ब्रह्मज्ञानीले ब्रह्म जान्दछ, परमात्मालाई प्राप्त गर्दछ। भयस्मात् वात पवते, त्यो परमात्माको डरबाट ब्रह्माण्डमा वायु घुमिराखेको छ। वात पवते भय जुदेती सूर्य, जसको भयबाट सूर्यले उदयस्त हुनु परिराखेको छ। भयात इन्द्रश्च अग्निश्च, इन्द्र जसको भयबाट इन्द्रले भयभीत भएको प्रसङ्ग आउँछ केनोपनिषदमा। जब भयभीत हुनु पर्यो इन्द्रले, अनि मातासँग सोध्नुहुन्छ को थियो त्यो यक्ष, हामीलाई जस्तो चाहिँ उसले तमासा देखाएर गयो। इन्द्रश्च अग्निश्च, अग्निले आफ्नो अग्नित्व देखाउन खोज्नु भएको थियो एउटा यक्षको अगाडि, तर नर्भस भएर हिँड्नुभयो। त्यो परम तत्त्वलाई जानिसके उपरान्त उसलाई केही मतलब हुँदैन, कसैले गरून् सम्मान वा हेला, कष्ट मान्दैन जोगीले। उसको मन जोगी भइसकेको मान्छे हेला गरेर किन कष्ट मान्नु पर्यो, केलाई कष्ट मान्नु पर्यो? आखिरी कष्ट मान्नुपर्ने कारण पनि छैन, ठुलो मान्छे हुनुपर्ने कारण पनि छैन। त्यहाँनिर बताउँदै हुनुहुन्छ के को लागि त भन्दा तिनै ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत् सूरय। अनि त्यो परमात्मा जो हुनुहुन्छ मुह्यन्ति यत् सूरय भन्ने बित्तिकै भागवतले पहिले नै व्यासजीले लक्ष्य गर्नुभएको थियो मुह्यन्ति यत् सूरय। अनि कसलाई देखाउनु भयो भन्दा त्यहाँनिर मोह देखाउनु भयो नि। सर्वप्रथम अष्टम स्कन्धमा शिवजीले मोहिनी अवतारको चाहिँ विषयमा प्रश्न गर्नुभएको थियो, मोहिनी अवतार लिनुभएको थियो भन्ने विषयमा परम तत्त्वले चाहिँ मोहिनी अवतार धारण गरेको भन्ने विषय थियो। अनि म त्यो तत्त्व हेर्नु पर्यो, त्यो मोहिनी स्वरूप हेर्नु पर्यो भन्दा त्यो हेर्ने चिज होइन, किन हेर्नु पर्यो? फेरि पनि जिद्दी गर्नुभयो अनि देख्नुभयो, देखियो एउटा अति सुन्दरी किशोरी देखिन आइन्। अनि हातमा चाहिँ एउटा गेँद लिइराखेको थिइन्, 16-17 वर्ष उमेर थियो अथवा 15 16 14 15 वर्ष किशोरी अवस्था त्यही नै हो नि, त्यही बताइएको छ त्यहाँनिर। अनि त्यो गेँद खेल्दै खेल्दै उफ्रँदै उफ्रँदै अनि उनी अगाडि अगाडि भाग्दथे, शिवजी पछि पछि जानुहुन्थ्यो, त्यो लेखिएको कुरो हो। अनि धेरै धेरै घुम्नुभयो, सारा उनले चाहिँ घुमाइदिइन्। अन्त्यमा बक्ख्यामी श्री सुन्दरी पार्वतीले असाध्यै राम्ररी मान्नुहुन्थ्यो। अनि पार्वती सँगै हुनुहुन्थ्यो, कता जानुभएको तपाईँ भन्दा भाग्नु पऱ्यो पार्वतीको अगाडि चाहिँ भागेर लज्जै नमानी लाजै नमानिकन भाग्दै भाग्दै अगाडि जानुभयो ती किशोरीको अगाडि अगाडि। मोह्यन्ति यत् सूरय, अनि अनेक प्रकारका स्वर्ण खानेहरूको उत्पादन भयो। के गर्नुभयो भन्दा उहाँको चाहिँ पतति प्रेस मन पतति पतन भयो, शरीर पतन भयो, शरीरबाट आखिरी वीर्यपात भयो, त्यसैबाट अनेक प्रकारका खानेहरू उत्पन्न भए भन्ने लेखिएको छ। अनि मोहन्ती यत सूर्य, शिवजी मोहित हुनुभयो भन्ने देखाउनको लागि हो नि। अनि ब्रह्माजीको मोहितको विषयमा त अघि नै बाछा हरे सब गने, सन्ध्याकाल हुँदा त्यसै समयमा गाई कराउँदै झरे, बाछा एक नहुँदा परि सकसमा रोएर बिन्ती गरे, रोएर सुर्ता गरे। बाछा हरण गर्नुभयो, ग्वालबालको हरण गर्नुभयो, के को लागि भन्दा मोहित भएर, भ्रमित भएर सत्य जान्न नसकेको कारणले। अनि भन्नुहुन्छ फेरि पनि हामी ब्रह्माजीको मोहको विषयमा दशम स्कन्धको 14औं अध्याय हामीले राम्रोसँग गएर हेर्न सक्दछौँ, पढ्न सक्दछौँ, कसरी मोहित हुनुभयो ब्रह्माजी। इन्द्रको मोहको विषय पनि दशम स्कन्धमा छ। त्यस्तै प्रकारसँग सनकादिको मोहको विषय लेखिएको छ। सनकादि जब जानुभएको थियो वैकुण्ठमा दर्शन गर्नको लागि, अनि जय विजयले भित्र जान दिनु भएन। अनि त्यतिखेर शिव सनकादिक नवटली माया लाग्यो, झ्वाप्पै परमात्माको मायाले छोप्यो उहाँहरूको जो ज्ञान थियो। अनि हामीलाई हेला गर्यो फलानाले, कस्तो गरिदिन्छ, विकार कस्तो हुन्छ भन्दा एक ठाउँबाट विकार जब उत्पन्न हुन्छ अनि त्यो अर्को ठाउँमा पनि त्यसले त्यति महानलाई आखिरी उसले अपशब्द भन्यो अथवा कसैले हेला गर्यो, तुच्छता गर्यो, म महान भयो के सिद्धिएको थियो नि, तर मैले त्यसलाई आश्चर्य किन मान्दिनँ भन्दा सनकादिहरूलाई पनि त्यतिखेर मलाई त यिनीहरू त हेला गरे, यत्रो चाहिँ नि हामी सारा ज्ञान प्राप्त गरेका आचार्यहरू थिए। अध्यात्म ज्ञानका आचार्यहरूको नाम हो सनक, सन, सन सुजात, सनक, सनन्दन, सनातन, सनत कुमार, कपिल, शान्ति ब्रह्म बताइएको सातजना ऋषि अध्यात्मका आचार्य हुनुहुन्छ। त आचार्य यसरी महान ऋषिहरू हुनुहुन्छ, उहाँ पनि सुक सनक आदिका नवटली उहाँहरूले पनि त्यो मायालाई जित्न सक्नु भएन। विष्णु वैकुण्ठ लिँदा काहीँ अनि वैकुण्ठमा पनि प्रभाव पर्न गयो। किन भन्दा जय विजय र सनकादि वैकुण्ठमा थिए। अनि त्यसपल्ट त्यहाँनिर भगवान्ले पनि विभिन्न अवतार ग्रहण गर्नुपर्ने स्थिति आयो, म स्वीकार गर्दछु। किन भन्दा मायाको चाहिँ पर्दा लाग्यो त्यहाँनिर गएर। त आखिरी मोहन्ती यत सूरय, त्यसैले कसैले पनि बुद्धिद्वारा, सूर्यको अर्थ बुद्धिद्वारा जान्न खोजेको कारणले जान्न नसकेको। अनि त्यो परमात्मा एक्लै छ, एकै छ, सबै एकै हो। अनि किन सृष्टि गर्यो, किन आवश्यक गर्यो सृष्टि, के थियो उसको सृष्टि गर्ने हेतु, अनि ऊ यो जगत उसको लागि के हो त भन्ने विषयमा फेरि भन्नुहुन्छ तेजो वारिमृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा। तेजो वारिमृदाम यथा विनिमय, जसरी मरुभूमिमा पानीमा भएको ठाउँमा पानी देखिँदैन, पानी नभएको ठाउँमा पानी देखिन्छ, अनि माटो नभएको ठाउँमा माटो देखिन्छ। यही कथालाई लिएर व्यासजीले महाभारत युद्धको शुभारम्भ, महाभारतको घटनाको शुभारम्भ गरिराख्नु भएको थियो। जब त्यो चाहिँ मय नाम गरेको चाहिँ दानव थिए, दानव अथवा मय भन्ने बित्तिकै उनी आर्य वैदिक सभ्यताभन्दा भिन्न सभ्यता, मय सभ्यता भन्ने पनि छ, तिनै मय होला अथवा मय ज्योतिषका आचार्य पनि थिए होला। मय भनेका एउटा चाहिँ विश्वकर्मा थिए अथवा एउटा चाहिँ देव शिल्पी थिए पनि भनिन्छ। ती मयले के गरिदिए त भन्दा त्यहाँनिर कौरव पाण्डवमा पाण्डवहरूले एउटा सभा भवन बनाइदिए, तर उसको सभा भवन कस्तो भयो त भन्दा त्यो पाण्डवहरूको विनाशको कारण भन्यो, कौरवको विनाशको कारण भन्यो त्यो सभा। उसले त्यसरी भ्रमित सभा बनाइदियो, गुण गर्यो तर उसले चाहिँ मल बीजन पनि रोपिदियो नि। त्यो सभामा दुर्योधन भ्रमित भए। अनि अर्को भ्रमित भएको देखेपछि अब फेरि अर्को पक्षले त्यहाँनिर यो त भ्रमित भयो भन्ने बित्तिकै यहाँ त खाँचो हुँदैन नि, कोही भ्रमित हुन्छ। अनि हेर त्यो त भ्रमित भयो यस्तो व्याख्या गर्नु पर्थ्यो, अर्को व्याख्या गर्यो, त्यहाँनिर शब्द पुगेन, त्यहाँ व्याकरण खारिएको छैन रहेछ। किनभने भन्न खोजेको कुरोको चाहिँ प्राणनाथजी भन्नुहुन्छ आफ्नो ग्रन्थमा कलशमा, आखिर 32वटा अक्षर जोडेर 32वटा चाहिँ अक्षरबाट श्लोक रचना गर्ने, अनेक प्रकारको शास्त्र रचना गर्ने, अनि ब्राह्मणहरू विद्वानहरू चाहिँ व्याकरणको त्यहाँ छेउ पुगेन, बोल्दा बोल्दै त्यहाँनिर अलिकति शब्द पुरै टुङ्गिएन, त्यसमा झगडा गर्न थाल्दछन्। तर भन्न खोजेको कुरो के हो, चाहेको कुरो के हो, किन भन्दा लोकमा एउटा सूक्ति छ नि, तिमीलाई बगैँचाका रुखहरू गन्नु परेको हो कि फलफुल आँपहरू खानु परेको हो? आखिरी उसले व्याकरणको चाहिँ कमी भए पनि त पहिले नै भनेको हो नि। भागवतमा पनि चाहिँ प्रथम स्कन्धको 5औं अध्यायमा नारदजीले भन्नुभएको होइन र, हेर तिमीले बनाएका चाहिँ जुन काव्यहरू छन् ती चाहिँ कस्ता हुन् त भन्दा तिमीले चाहिँ त्यहाँ 9वटा अलङ्कारहरू, रसहरू, श्रृङ्गार रस, रौद्र रस, विभत्स, विभिन्न प्रकारका चाहिँ छन्द मिलाएर लेखिराखेका छौ। ती छन्द मिलाएर बोलेका साहित्यहरू चाहिँ के हुन् त भन्दा एउटा गृहस्थीले कागलाई बलिदान गर्ने, अन्न दिने, बलिदान भनेपछि फेरि अर्को अर्थ चाहिँ नगर्नु, फेरि बलि भनेको त अन्न अर्पण गर्नु हो, भोजन दिनु हो। यहाँनिर त बलिको अर्थ गर्दै गर्दै अत्याचारको बलि आउने गर्दछ। अनि त्यो ठाउँ सरको अपवित्र हो, जहाँनिर भित्र हृदयदेखि परमात्माको गुणानुगान गाउन कोसिस गरिएको छ अनि ब्रह्मतत्त्व बताउन कोसिस गरिएको छ भने त्यहाँनिर जस्तो सुकै शब्द होस्, तपाईँले शब्दधरी शास्त्र व्याख्यान कौशलम वाग्वैखरीलाई हेरिरहनु पर्दैन। मयन्ते सूरय। अनि तेजो बारी मृदाम यथा विनिमयको म व्याख्या गर्दै थिएँ। तेजो बारी मृदाम, मृदम माटो, पानी र तेज, सूर्य तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व, तेज तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व, तीनटा तत्त्वमा त्यहाँ के भयो भन्दा विनिमय भयो, उल्टापाल्टी भयो। अनि त्यस्तै प्रकारसँग यहाँनिर दिमागको उल्टापाल्टी भएको कारणले अनि जीवको दिमागले, जीवको जुन चाहिँ नि अस्मिताले, जीवको चाहिँ जुन ग्रहण गर्न सक्ने क्षमता नभएको कारणले त्यहाँनिर पूर्ण ब्रह्म परमात्मामा जगत देखिन आयो। भएको हुनुहुन्थ्यो परमात्मा, ईशावास्य इदम सर्वम, यो सबै परमात्माको स्वरूप थियो। यत्किञ्च जगत्याम जगत, जगत भन्ने पदार्थ सृष्टि हुनुभन्दा अगाडि पनि थिएन, जगत भन्ने पदार्थ सृष्टि भएको पनि होइन, जगत भन्ने पदार्थको लय हुनु परेको पनि छैन, न सृष्टि हुनु परेको छ, न लय हुनु परेको छ, न चाहिँ पालन हुनु परेको छ, न त्यो ब्रह्मलाई कसैले पालना गर्न सक्दछ। व्याख्या चाहिँ त्यसको गर्न खोजिएको। त्यसैले यो त्रिसर्ग अनि सृष्टि स्थिति प्रलयको जुन चरित्र छ यो चाहिँ तेजोबारी यथा विनिमय, त्यस्तै त्रिसर्ग पनि अज्ञानद्वारा देखाइएको हो, अज्ञानद्वारा बताइएको, अज्ञानको लागि वर्णन गरिएको हो। तर जुन बेला ब्रह्मज्ञान प्राप्त हुन्छ यसको रहस्य खुल्दछ। मयन्ते सूरय तेजोवारी वेदम यथा विनिमय यत्र त्रिसर्गो मिष धाम्ना स्वेन सदा निरस्त कुहकम। जहाँनिर निरस्त कुहकम भन्ने बित्तिकै विकार, कुहको अर्थ हुन्छ वैकारिक सृष्टि, जो रजगुणबाट उत्पन्न भएको जुन वैकारिक सृष्टि छ त्यो कुहक वस्तु छ। त्यो चाहिँ जब निरस्त हुन्छ त्यसको चाहिँ विश्वास हट्दछ बुद्धिबाट। बुद्धिबाट जुन सृष्टि हो, सृष्टि थियो, सृष्टि भइराखेको थियो, सृष्टि भइराखेको छ, सृष्टि चलिराखेको छ, प्रलय हुने गर्दछ भन्ने जुन अध्यारोप लागिराखेको थियो, त्यो अध्यारोपको जब अपवाद बन्दछ, अब सृष्टि होइन रहेछ, परमात्मा मात्रै हुनुहुँदो रहेछ भन्ने थाहा पाएपछि जुन परमात्मालाई प्रत्यक्ष हामीले दर्शन गर्न पाउँदछौँ, दर्शन गर्न सक्दछौँ, दर्शन गर्ने हाम्रो क्षमता पुग्दछ, त्यो आत्मा स्वरूपमा आफू अधिष्ठित भएर त्यो परम सत्यको हामी ध्यान गर्दछौँ। ध्यान गर्छौँ भने त्यसैमा एकाकार, ध्यानको अर्थ हुन्छ ध्येय पदार्थमा वृत्तिलाई, त्यसलाई सहजावस्था भन्छ। न प्राप्ति सहजावस्था, सद्गुरु करुणा बिना, सद्गुरु करुणाबाट जब हामीलाई सहजावस्था प्राप्त हुन्छ त्यसलाई भनिन्छ ध्येय ध्यान अवस्था। अनि जुन सहजावस्थामा प्राप्त गरेको जुन परब्रह्म परमात्माको तत्त्व हृदयमा अनुभव गरिएको छ त्यसैलाई हामी ध्यान गर्छौँ भने खोजिराखेका छौँ। हाम्रो लक्ष्य त्यो हो, सत्य परम धीमहि, हाम्रो लक्ष्य त्यो हो, सत्यम परम धीमहि। त्यो परम सत्यको हामी ध्यान गर्छौँ। हाम्रो वैदिक सिद्धान्तको, वेदान्त दर्शनको अनि सनातन धर्मको परम लक्ष्य यही हो, त्यो परमात्मा हो। जुन भृगुले चाहिँ वरुणसँग प्रश्न गरेका थिए, जसमा श्रुतिहरूको एउटै आवाज छ, ईशावास्य इदम सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यागतेन भुञ्जिथा मा गृध कसस्य धनम। अर्कातिर गएर केन कठोपनिषद, केनोपनिषदमा केन स्थितम पसति पतति प्रेषितम मन केन प्राण प्रथम पैतियुक्त। कठमा जानुहोस्, प्रश्न मुण्डक माण्डुक्य ऐतरीय तैतरीय छान्दोग्य चाहे जेसुकै नाम हुनु श्रुति हो।
ऊर्ध्वमूलमधः शाखा अस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि, ती ब्रह्मको ब्रह्म पूर्ण ब्रह्म परमात्मालाई लक्ष्य गराउने वृक्षका पत्ताहरू हुन् अरे। ती पत्ता भन्ने बित्तिकै पत्ताद्वारा के थाहा हुन्छ भन्दा यो वृक्ष हो भन्ने पत्ताले जानकारी दिन्छ, यो वृक्ष यो जातको हो भन्ने पत्ताले जानकारी दिन्छ। त्यो वृक्षले जुन सूर्यको किरणदेखि लिएर जुन चाहिँ वातावरणीय आनन्द पत्ताद्वारा प्राप्त गर्छ, त्यसै गरी वेदद्वारा श्रुतिद्वारा जो लक्ष्य गरिएको र श्रुतिको शास्त्रयोनित्वात् श्रुतिको उत्पत्ति केन्द्र श्रुतिद्वारा लक्ष्य गरिएको, यो ब्रह्माण्डको वेदादि यो ब्रह्माण्डको उत्पत्तिभन्दा पहिले श्रुतिको उत्पत्ति गर्ने र श्रुतिद्वारा जसको लक्ष्य गरिएको छ, जो श्रुतिको कारक हो, श्रुतिको कारण तत्त्व हो र श्रुति जसको कार्य हो, श्रुतिद्वारा जान्न सकिने, श्रुतिको उत्पत्तिकर्ता आफूले आफैलाई जान्ने त्यो परमात्माको हामी ध्यान गर्दछौँ भन्ने एउटा श्लोकमा राखिदिनु भयो व्यासजीले। यो सम्पूर्ण एउटा श्लोकले वेदको सम्पूर्ण वेदको व्याख्या भयो। यहाँनिर ऋग्वेदको व्याख्या भयो, यजुर्वेदको व्याख्या भयो, सामवेदको व्याख्या भयो, अथर्ववेदको व्याख्या भयो, अनि शिक्षाको व्याख्या भयो, कल्पको व्याख्या भयो, व्याकरणको व्याख्या भयो, निरुक्तको व्याख्या भयो। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी वेदका छवटा अङ्गहरू छन्। त्यस्तै प्रकारसँग ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चार प्रकारका संहिताहरू छन्, वेदका संहिताहरू। कुनै न कुनै दिन हामी त्यो यो अगाडिको विषयमा मैले संहिताको विषयमा चाहिँ व्याख्या गर्ने विचार गरिराखेको छु। संहिताहरूको कसरी माने प्रादुर्भाव भयो, संहिताहरूको लक्ष्य के हो, संहिताहरू के हुन्, वेदको अर्थ के हो, वेद कसरी उत्पत्ति भयो, वेदको स्वरूप के हो। त हामीलाई धेरैले वेद वेद भन्ने सुनेका छौँ, हामी वैदिक सनातन धर्म हाम्रो पनि भन्दछौँ, तर हामीलाई थाहा छैन। अझ कसैले सोध्यो भने वेद कुन चराको नाम हो, वेद के हो, हामी यति निरीह भइराखेका छौँ, हामीलाई खासै गरी हाम्रो शाखा के हो त्यो पनि थाहा छैन, सूत्र के हो, पारस्कर सूत्र, अरे हामी उदिच्यका ब्राह्मणहरूको त्यो पारस्कर सूत्र भनेको के हो, अनि चाहिँ वासनेय संहिता, शुक्ल यजुर्वेद, अब त्यो विभाजनमा त त्यो आयो, तर पुरैमा वेद वस्तु के हो, जुन पहिलो श्लोकबाट वेद ब्रह्म हो, शब्द ब्रह्मणे निष्णातः, अक्षर ब्रह्मको नाम वेद हो, परम ब्रह्म अधिगच्छति, अनि परब्रह्मको नाम चाहिँ लक्ष्य हो। लक्ष्य ब्रह्म बनाई योग विधिले इन्द्रिय रोकी अनि आफ्नै घरमा बसाई मन यो रोकेर बुद्धि पनि आत्मा ब्रह्म त एक ठानी मनले वृत्ति अखण्डै गरी पिउनु अमृत ब्रह्मको रसहरू के हुन्छ वार्ता गरी। अरू वार्ता किन गर्नु पर्यो, किन छलफल गर्नु पर्यो?